पानी लिपुलेक लिम्पुवाधुरापछि फेरि पनि 10 गजामा भारतीयको दादागिरी। 10 गजा क्षेत्रमा एसएसबीको सुरक्षा पोस्ट नेपाली पक्ष जानकार लिँदै 10 गजा क्षेत्रमा भारतीय एसएसबीले बनाएको अस्थायी पोस्ट नेपाली पक्षले हटाउने गर्यो कोसिस। अन्तत आयो निकै ठुलो खुसीको खबर। भारतलाई साधियार शत्रु राष्ट्र घोषणा गर्दै नेपालबाट यो पार्टीले गर्यो पत्राचार। भारतमा भूकम्प। कालापानीबारे चुइक्क बोल्न नसकेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शक्ति गुम्दै गएपछि पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्दै देशको लागि भने मौन र निरीह। चिनिया सेनाद्वारा यी भारतीय जासुसी नागरिक अपहरण, भारतमा मच्चियो हंगामा। चीनको सेनाले भारतभित्रै छिरेर भारतीय युवालाई अपहरण गरेर लगेपछि भारतमा रुवाबासी। नेपाल, चीन, पाकिस्तानको बोर्डरभित्र पहिला भारतले नागरिक बनाएर पठाउने, पछि त्यसैलाई जासुसीको रूपमा उत्पादन गर्ने खुल्यो डरलाग्दो खुलासा। भारतलाई यति बेला पर्यो निकै महँगो। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमालेको जवाब, संसद चलाउन सभामुखको राजीनामा या त 14 जना सांसदमाथि कारबाही। बटम लाइन, सांसद र सहमतिको माध्यमबाट संसद सञ्चालन हुन्छ, संघीयता कार्यान्वयन उच्च प्राथमिकतामा छ, प्रधानमन्त्री शेरबहादुर देउवा। देशको बारेमा लड्न नसकेका सत्ता शासक र भ्रष्टाचारी दलहरू यति बेला चुनावमा लिप्त। कालापानी लिपुलेक लिम्पुवाधुरा बारे भने बैरो र लाटो जस्तै मौन। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ कि रेगुलर हो? यदि पहिलोपटक हो भने पहिलोपटक र रेगुलर हो भने रेगुलर भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरू सच्चा नेपालका सपुत हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरी कमेन्ट बक्समा जय नेपाल, भारतीय विस्तारवाद मुर्दाबाद, गो ब्याक इन्डिया, इन्डिया दलाल चोर भनेर जे जे हुन्छ तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई एक लाइक गर्न नेपालको लागि नभुल्नुहोला। हो दर्शकबिन, कोशी गण्डकी महाकाली त बेचिएकै थिए, अब कालापानी बेचेर यो देशका शासकहरूले पैसा पाए आमा पनि बेच्न पछि पर्दिनन्। यो देशका शासकहरू देशभित्रैका ऐतिहासिक दरबारका त कुरै छोडौँ, त्यत्रो कालापानी समेत भारतले आफ्नै हो भनिरहँदा समेत आँखा फुटेर बसेको अन्धो र कान फुटेर बसेको बैरो जस्तो बसिरहेको छ। यस्तो निकम्बा, यस्तो यो देशका शासकहरूलाई के तपाईहरूले अझै पनि भोट हाल्न र यो पार्टी र त्यो पार्टी भनेर लाग्ने तपाईहरूको ती हात यो पटक त कमसेकम कमाउनुहोस्। हो दर्शकबिन, अब नेपाली जनताहरूले भारतलाई शत्रु घोषणा नगरेसम्म यो देशका शासकहरूले पैसा पाएसम्म हो दर्शकबिन जे पनि गर्न तयार हुन्छन्। त्यसैले तपाईहरूले यो भनाइ राम्रो लाग्छ भने तपाईहरूले शत्रु घोषणा गरेको उसमा खुसियालीमा तपाईहरूले अवश्य पनि एक लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा भारत शत्रु भनेर तपाईहरूले अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै नेपाली भूभाग लिपुलेकको सन्दर्भमा साधियार शत्रुको अभियोग लगाएर नेपालबाट पत्राचार भएको छ। उन्नत लोकतन्त्र पार्टी नेपालका अध्यक्ष स्वागत नेपालले दस्ताखत गरेर नेपालका तर्फबाट मोदीलाई सम्बोधन गरी पठाइएको पत्रमा यस्तो घोषणा गरिएको हो। नेपालका सबै राजनीतिक दलहरूले लिपुलेक प्रकरणमा भारतको हस्तक्षेप बन्द गर्न अनुरोध गर्दै प्रेस विज्ञप्तिहरू सार्वजनिक गरिरहेका र नेपाल सरकारले पनि लिपुलेक नेपालको भूमि भइरहेको भारतलाई ध्यान आकर्षण गरिरहेका थिए। तर पनि भारत सरकारका प्रधानमन्त्री र जिम्मेवारी अन्य पदाधिकारीहरूले नेपाली भूभागमाथि धावा बोल्ने काम गरिरहेका छन्। हो दर्शकबिन, यसै परिप्रेक्ष्यमा मोदीलाई र मोदी नेतृत्वको भारतलाई साधियार शत्रु राष्ट्र घोषणा गरिएको हो। हो दर्शकबिन, यसैबीच भारतलाई साधियार शत्रु राष्ट्र घोषणा गरेपछि 3 करोड नेपालीहरू खुसी भएका छन्। मोदीजी, हामी तपाईलाई आध्यात्मिक मान्छे नै ठानेर झुक्किएका रहेछौँ।
तिमी त छिमेकीको मूलधारी कमजोर देखेर छिमेकी आमा बलात्कार गर्ने दानव रहेछौ। तिमीले नेपाल मात्र होइन, सिमाना जोडिएका सबै छिमेकीका आमा विरुद्ध दुर्व्यवहार र हातपात गरिरहेका छौ। तिमी दक्षिण एसियाली क्षेत्रीयका आतंकवादी नेता हौ। आध्यात्मिक र दर्शनको बुर्का लगाएर आफ्नो दानवी चरित्र लुकाउँदैछौ। छिमेकीको मातृ बलात्कार गर्नेवाला मित्र राष्ट्र हुँदैन, साधीय र शत्रु राष्ट्र हुन्छ। तिमी हिन्दूको नाममा कलङ्क हौ। तिमीले विश्वासमा धेरै हिन्दुत्व र आध्यात्मिक राजनीतिको भाषण गर्दै हिँड्यौ, तर तिमीले बुझ्नुपर्छ कि विश्वमा आध्यात्मिक राजनीतिको नेतृत्व तिमीले होइन हामीले गर्छौँ, किनकि छिमेकी आमालाई सङ्कटका परेका बेला बलात्कार गर्नेवाला आध्यात्मिक र हिन्दू हुन सक्दैन र आध्यात्मिक र दर्शनको विश्व नेतृत्व गर्न भौगोलिक रूपमा देश ठुलो भइरहनु पर्दैन। तिमी कौरव हौ, हामी पाण्डव हौ, त्यसैले हामी तिमीहरूलाई थोरै हतियारले पनि जित्नेछौँ। अन्यथा अन्यायका विरुद्ध नाहित्ता भए पनि आक्रमणमा उत्रिन गीता रामायण भारतले नै हामीलाई सिकाएका छन्, उन्नत लोकतन्त्र पार्टीका अध्यक्षले भनेका छन्। तर त्यस पूर्व पनि एकपटक क्षमा दिएर हेर्नुपर्छ भनिएको छ। त्यसैले हामी नेपालीमा क्षमाको संस्कार छ। तिमी सुध्रिनेवाला छैनौ भने हाम्रो तिम्रो मूर्खतालाई पुनः एकपटक क्षमा दिन्छौ, नत्र चाँडै नै अब यो संसारका सबै विद्यालयका विद्यार्थीले आफ्नो टेबलमाथि इन्डियन विहीन ग्लोबल राखेर इन्डिया भन्ने देश यतै कतै थियो भनेर खोजिरहने हामीले नेपालीहरूलाई बनाउने उन्नत लोकतन्त्र पार्टीले बताएका छन्। यसैबीच पहिला त हाम्रा गोर्खा रेजिमेन्टका नेपालीहरूले तिम्रो हतियार तिमीलाई नै बुझाएर तिमीमाथि खुकुरी दाग्नेछन् र बेलायती सेनाबाट मात्र होइन, पछिल्लो समयमा अमेरिका लगायत अन्य देशमा सैनिकमा रहेका सारा नेपाली तिमीहरूलाई धुलीसात गर्न आक्रमणमा उत्रिनेछन्। हिजो तिमीलाई स्वतन्त्र गराउन अङ्ग्रेजसँग खुकुरी मात्र लिएर तोपका विरुद्ध भिडेका नेपालीहरू आज त अत्याधुनिक हतियार पनि छन्। भौतिक रूपमा इन्डियालाई खत्तम गरिसकेपछि तिमी विरुद्धको घृणा प्रदर्शन गर्दै करोडौं नेपालीहरूले एकैपटक थुकेर ग्लोबल इन्डियाको नक्सा मेटाइदिने छन् भन्दै खतरनाक चेतावनी दिएको छ। के तिमी सुध्रिन तयार छौ अथवा कौरव जस्तो युद्धको लागि आत्मा विनाश निम्त्याउन चाहन्छौ र अरू निर्णय लिनु पूर्व तिमी यो विचार गर कि संसारका हिन्दू नै तिम्रो विरुद्धमा छन्, संसारका इस्लामहरू तिम्रो विरुद्धमा छन्, संसारका बुद्धि मार्गहरू तिम्रो विरुद्धमा छन्, संसारका क्रिस्चियनहरू तिम्रो विरुद्धमा छन्, सबैभन्दा महत्त्वपूर्ण त हिन्दूहरू नै तिम्रो विरुद्धमा छन्। त्यसैले तिम्रो कारणले विश्वयुद्धको खतरा छ र अर्को महाभारतमा पनि जित सत्यको हुनेछ, जित हाम्रो हुनेछ। बुद्धभूमि, शिवभूमि, सीताभूमि, मानवभूमि, सम्भवभूमिको जित हुनेछ। त्यसैले तिमीले आफ्नो विनाश ननिम्त्याउ भन्दै नेपालको भूमि मिचेको भूमि छोड टिस्टादेखि काकडासम्मको भूमिबाट तुरुन्त आफ्नो भूमिमा जाऊ। आशा छ तिमीले आफ्नो काल निम्त्याउने छैनौ भन्दै स्वतन्त्र स्वाधीन नेपाली नागरिकको तर्फबाट स्वागत नेपालले यति खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, के यति खतरनाक चेतावनीलाई तपाईहरूले स्वागत नेपाललाई साथ दिन तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने जय नेपाल भनेर लेख्नुहोला। दर्शकबिन, कालापानी, लिपुलेक, लिम्पुवाधुरा तराईका विभिन्न भूभागले भारतलाई पुगेन। अझ 10 गजा क्षेत्रमा एसएसबीले सुरक्षा पोस्ट राखिसकेको छ। भारतको सीमा सुरक्षा बल एसएसबीले विराटनगर महानगरपालिका 16 स्थित दरैया बस्तीको 10 गजा क्षेत्रमा सुरक्षा पोस्ट खडा गरेर भारतीले दादागिरी देखाएको छ। एसएसबीले करिब एक महिना अघिबाट दरैया र भारतको जोगन वन स्थित कुटियाली बस्ती बीच पर्ने 10 गजा क्षेत्रमा सुरक्षा पोस्ट खडा गरेर आफ्नो काल निम्ताएको छ। 10 गजा क्षेत्रमा एकतर्फी सुरक्षा पोस्ट स्थापना गरिएपछि नेपालको तर्फबाट त्यसबारे जानकारी लिने काम भइरहेको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताएका छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार 10 गजा क्षेत्रमा कुनै पनि प्रकारको संरचना बनाउन पाइँदैन। प्रज्ञा दाहालले सो क्षेत्रमा निर्माण भएको संरचना हटाउन कूटनीतिक पहल गरिने बताएका छन्। भारतको अरेरिया डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग यस विषयमा कुराकानी राख्ने उनले जानकारी दिएका छन्। भारतीय पक्षबाट समाधान नआए गृह मन्त्रालय मार्फत पहलका लागि कुरा अघि बढाउँछु प्रज्ञा दाहालले भनेका छन्। यसअघि नेपालको सीमा सुरक्षा निकाय सशस्त्र प्रहरी बलसँग सामान्य गर्छुले बताएका हुन्। 10 गजा क्षेत्रमा निर्माण गरिएको पोस्टमा 24 घण्टा नै हतियार सहितका एसएसबीका सुरक्षाकर्मी बस्न थालेको वडा नम्बर 16 का अध्यक्ष मनोज सुब्बाले जानकारी दिएका छन्। खड्काका अनुसार त्यही पोस्टबाट एसएसबीले आफ्नो गतिविधि सञ्चालन गर्दै आएको छ। दर्शकबिन, अस्थायी संरचनाको रूपमा हाल काठ र कर्कट जस्ता पाताको प्रयोग गर्दै एसएसबीले 10 बजमा चेक जाँच गर्न थालेको छ। उनीहरूले चेक जाँचका क्रममा नेपाली नागरिक पीडित हुने बताएको बताउँदै सुब्बाले स्थानीयलाई धम्काउने हतियारसहित नेपाल भूमिमा बसेर गतिविधि गर्दै आएको स्थानीयको गुनासो रहेको खुलासा छ भने खुल्ला सीमाको फाइदा उठाउँदै एसएसबीले आफू खुसी पोस्ट बनाएको वडा अध्यक्ष सुब्बाको भनाइरहेको छ। यस्ता गद्दार भारतीयहरूलाई दर्शकबिन तपाईँहरूले के दोस्ती रोटीबेटीको तपाईँहरूले सम्बन्ध दिनुहुन्छ कि दुश्मनको दिनुहुन्छ, यसको बारेमा बताउनुहोला।